अब हाम्रा छोराछोरी विदेश जाने दिनको अन्त्य गर्नै पर्छ, रोजगार यहीँ सिर्जना गर्नुपर्छ, सम्मानजनक तरिकाबाट हरेक नेपाली बाँच्न पाउनुपर्छ, गिटी कुट्नेले पनि मेरो सरकार छ साथी भनेर हाँसेर गिटी कुट्न पाउनुपर्छ, अदालतमा बस्नेले पनि त्यही सोच्नुपर्छ, तपाईँको एयरपोर्टमा बस्नेले पनि त्यही सोच्नुपर्छ, डाक्टरले पनि त्यही, बिरामीले पनि मेरो चाहिँ अब डाक्टरले उपचार गर्छ, मैले चाहिँ अब सांसद खोज्नु पर्दैन भनी त्यो भन्नुपर्छ।
यो 32-35 वर्ष मैले मेरो सरकार भएको महसुसै गर्न पाइनँ। पछिल्लो समय सुन्दाखेरि राजनीति एकदमै डर्टी गेम हो, खेल हो, फोहोरी खेल हो भन्ने धेरै नै सुनियो। तर अध्ययन गर्दै जाँदाखेरि राजनीति एउटा त्यस्तो बाटो रहेछ जुन बाटोबाट मात्रै यो देश समृद्ध बनाउनको लागि नेतृत्व गर्न पाइने रहेछ। नेपालको त्यो फोहोरी खेल भनेर भाष्य निर्माण गरेको राजनीतिलाई सफा गर्ने जिम्मेवारी पनि त हाम्रै हो, फोहोर गराउने पनि हामीहरू नै हो भने त्यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो भनेर आदरणीय पार्टी सभापति रवि लामिछाने र हामीले सुरुवात गरेको त्यो एउटा अभियान जुन आज जनताको सरकार निर्माण गर्नमा सफल भएका छौँ। अब यो सरकार जनताको हुनुपर्छ, जनताले त्यो महसुस गर्न पाउनुपर्छ।
र सबै नेपालीको घरमा पानी आउनुपर्छ। सबै नेपालीले करिब 18वटा पालिकामा विद्युत पुग्न बाँकी रहेछ। हामीले 6 महिना भनेका छौँ, एक वर्षभित्र पुर्याउँछु भनेर विद्युत प्राधिकरणबाट भनेको छ। करिब 50 ठाउँमा इन्टरनेट पुग्न बाँकी रहेछ देशभरि, त्यो पनि हामीले 6 महिनाभित्र पुर्याउन भनेका छौँ। र अहिले ड्राइभिङ लाइसेन्स 2022देखि पेन्डिङ थियो 26 लाख, हामी 74 दिनमा सबैको घरमा पुर्याउनेछौँ। 24 घन्टामा अब हामीले ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेको 24 घन्टामा ड्राइभिङ लाइसेन्स कार्ड उपलब्ध हुन थालेको छ। एक दिनमा 500 प्रति प्रिन्ट हुने ड्राइभिङ लाइसेन्स आज 40,000 प्रति प्रिन्ट हुने भएको छ। त्यस कारणले हामीले परिवर्तन गर्नका लागि सुरुवात गरेका छौँ। 2 वर्षभित्रमा सबै कानुन, नियम, ऐन, सिस्टमहरू, प्रणालीमा सुधार आउँछ। त्यसपछि नकारात्मक बोल्ने दिनकै अन्त्य हुन्छ।
सबै नेताको चाकडी गर्नुपर्ने, अस्पतालमा जाँदाखेरि बेड पाउनको लागि आफ्नो सांसदलाई खोज्नुपर्ने, बच्चाहरू भर्ना गर्न जाँदाखेरि आमा बाबाले मन्त्रीहरूको सोर्स फोर्स लगाउनु पर्ने, घरमा पानी छैन, बिजुली छैन, बाटो छैन, यो सबै कर तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा हामी बस्यौँ। यसको अन्त्य गर्नको लागि अहिले यो देशमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ।
मलाई सम्झना छ 2016 को फुकुओका कन्भेन्सनमा मैले करिब 100 जना लायन लिडरहरूलाई जापान घुमाउने मौका पाएको थिएँ। त्यहाँबाट सुरुवात भएको मेरो यात्रा। त्यसो भने सञ्जय खेतान सर निस्किनुभयो जस्तो लाग्छ। सञ्जय खेतान सरको सपरिवारलाई मैले जापान देखाउने मौका पाएको थिएँ। त्यहाँबाट काठमाडौँ फर्किसके पछाडि आदरणीय लिडर केशव पाण्डेले मलाई यति खेद्नुभयो कि लायनको चार्टर प्रेसिडेन्ट नभएसम्म छोड्दै छोड्नु भएन। त्यसपछि हामीले Nepal Paradise, Lions Club of Nepal Paradise सुरुवात गऱ्यौँ। त्यहाँबाट छोटो समय मैले आफूले नेतृत्व गरिसके पछाडि आशा छ आज मैले हाम्रा क्लबका लिडरहरूलाई पनि देख्दै गरेको थिएँ। यसै गरी सुरुवात भएको मेरो यात्रा र मलाई यहाँ उपस्थित हुनुभएका धेरै अग्रजहरूले सधैँ मेरो मनोबल बढाइरहनुहुन्छ, मलाई प्रेरणा दिइरहनुहुन्छ, मलाई माया गरिरहनुहुन्छ, सिकाइरहनुहुन्छ। करिब 32 वर्षदेखि यो देशमा विभिन्न क्षेत्रमा सानो ठुलो लगानी गर्ने र काम गर्ने त्यो अवसर पाएँ। काम गर्दै जाने सिलसिलामा बितेको करिब यो 32-35 वर्ष मैले मेरो सरकार भएको महसुसै गर्न पाइनँ। करिब 4 वर्ष अगाडि त्यसो भने हामी आफै यो देश परिवर्तनको गर्नको लागि अथवा यो देशको राष्ट्र, राष्ट्रियता र जनजीविकाको विषयमा काम गर्नको लागि हामी आफै मैदानमा उत्र्यौँ भन्ने त्यो उद्देश्य, त्यो अठोट बोकेर राजनीतिक मैदानमा प्रवेश गऱ्यौँ। राजनीति भन्ने यस्तो एउटा चिज रहेछ। पछिल्लो समय सुन्दाखेरि राजनीति एकदमै डर्टी गेम हो, खेल हो, फोहोरी खेल हो भन्ने धेरै नै सुनियो। तर अध्ययन गर्दै जाँदाखेरि राजनीति एउटा त्यस्तो बाटो रहेछ जुन बाटोबाट मात्रै यो देश समृद्ध बनाउनको लागि नेतृत्व गर्न पाइने रहेछ। नत्र भने लायन्सका यस्ता यस्ता होनहार लिडरहरू हुनुहुन्छ, इन्टरनेसनल डाइरेक्टरै हामीले कति 3जना 2जना पाइसक्यौँ अन्तर्राष्ट्रिय लिडर नै। यदि उहाँहरू राष्ट्रपति, प्रधानमन्त्री, अथवा सभामुख प्रधान न्यायाधीश भइदिने भए भए सायद हामी जस्तो मान्छे राजनीतिमा नआए पनि हुन्थ्यो होला। क्लबबाट सम्भव हुने रहेनछ, राजनीतिबाटै गर्नुपर्ने रहेछ। त्यस कारणले नेपालको त्यो फोहोरी खेल भनेर भाष्य निर्माण गरेको राजनीतिलाई सफा गर्ने जिम्मेवारी पनि त हाम्रै हो, फोहोर गराउने पनि हामीहरू नै हो भने त्यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो भनेर आदरणीय पार्टी सभापति रवि लामिछाने र हामीले सुरुवात गरेको त्यो एउटा अभियान जुन आज जनताको सरकार निर्माण गर्नमा सफल भएका छौँ। आज निर्माण भइरहेको सरकार अब रासोपाको होइन। अब आदरणीय सम्माननीय हाम्रा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीका सभापति रवि लामिछाने अनि रासोपाको रहेन। अब यो सरकार जनताको हुनुपर्छ, जनताले त्यो महसुस गर्न पाउनुपर्छ र नागरिकले लामो समय पछाडि आफ्नो सरकार भएको महसुस गर्न पाउनुपर्छ भनेर हामीले सरकार निर्माणको लागि अहोरात्र खट्यौँ। करिब 42 महिनामा हामीले यो देशमा 182 सिट ल्याउने एउटा नेपालमा 67 वर्ष पछाडि एउटा नयाँ उपलब्धिको लागि सरकार निर्माण गर्ने र प्रतिनिधि सभामा त्यो नेतृत्व गर्ने मौका एउटा दलले पायो। तत्कालीन समयमा निर्वाचनको बेलामा राजनीतिक दलहरूलाई निर्वाचनमा जाँदा मत माग्नको लागि स्वस्थ प्रतिस्पर्धा गर्नको लागि राजनीतिक दलको आवश्यकता पर्छ र त्यस कारणले राजनीतिक दलबाटै हामीले चुनाव लड्यौँ, निर्वाचित भयौँ र जब निर्वाचित भयौँ त्यसपछि तत्कालीन समयबाटै हाम्रो मत परिणाम गनेर सकिएपछि त्यति बेलादेखि नै हामीलाई मत हाल्नुहुने र हामीलाई मत नहाल्नुहुने सबै जनताको प्रतिनिधिको रूपमा हामी अगाडि बढ्यौँ। हामीलाई त्यो सम्झना छ कि जनताहरूले अस्पतालमा जाँदाखेरि बेड पाउनको लागि आफ्नो सांसदलाई खोज्नुपर्ने, बच्चाहरू भर्ना गर्न जाँदाखेरि आमा बाबाले मन्त्रीहरूको सोर्स फोर्स लगाउनु पर्ने, घरमा पानी छैन, बिजुली छैन, बाटो छैन, यो सबै नेताको चाकडी गर्नुपर्ने, जागिर खानको लागि, सरुवाका लागि, बढुवाका लागि यी सबै हामीले लामो समय भोग्यौँ। कर तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा हामी बस्यौँ। यसको अन्त्य गर्नको लागि अहिले यो देशमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ। म तपाईँहरू अत्यन्तै समाजसेवी, जहाँ तपाईँहरूको अगाडि मैले राजनीतिक भाषण गरिरहेको छैन, मैले यो देशमा भएको व्यथिति विसङ्गतिको विषयमा केही कुरा राख्न मात्रै चाहेको हो। मलाई मेरो मर्यादा पनि थाहा छ र मैले के गर्न हुन्छ के बोल्न हुन्छ त्यो पनि थाहा छ। तर मैले तपाईँहरूलाई सुनाउन चाहिँ किन पर्छ भने आज लामो समय पछाडि दुई चारवटा क्यामेरा पनि देखेँ मैले यहाँ। मलाई खुसी लाग्छ, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। लायन्स क्लबले यो देशमा यति धेरै काम गरेको छ, यति धेरै समाजसेवा गरेको छ, तर राष्ट्रिय मिडियामा कहिल्यै पनि अग्रपङ्क्तिमा लायन्स क्लब देख्न पाइएन। मैले 2016मा नै जति बेला आफू लायन्स क्लबमा आबद्ध भएको थिएँ त्यति बेलैदेखि भनिरहेको छु, लायन्स क्लबले देशभरि यति धेरै काम गर्छ, लियो क्लबहरूले काम गर्छ, रोटरीहरूले काम गर्छ, विभिन्न क्लबहरूले सामाजिक सेवाहरू गर्छ, तर मिडियाको आँखा किन जाँदैन यतातिर, सञ्चार माध्यमको आँखा किन जाँदैन यतातिर? कहिलेकाहीँ चिन्ता लाग्छ कतै सञ्चार माध्यमलाई स्पोन्सर कमी भएको हो कि। हामी चाहिँ फेरि सबै आफै एक एक हजार उठाएर कार्यक्रम गर्ने सदस्यहरू पऱ्यौँ लायन्सको, त्यही भएर मिडियाका साथीहरूलाई खर्च दिन नपुग्या हो कि। नत्र त संसारभरि सञ्चार गर्ने मिडियाका साथीहरू यत्रो भयङ्कर कार्यक्रमहरू हुन्छ देशभरि, यत्रो समाजमा तपाईँको लायन्स क्लबले काम नगरेको कुनै क्षेत्र नै छैन, तर मिडियाको आँखामा किन पर्दैन, सञ्चार माध्यमहरूको लेखमा किन आउँदैन? यो चाहिँ मेरो चिन्ताको कुरा हो। आज पनि मलाई अहिले पनि म त्यति धेरै एकजना सांसदले अथवा एकजना मन्त्रीले अथवा एकजना अभियन्ताले गरेका कार्यक्रममा चाहिँ पचासौँ मिडियाहरू खचाखच हुन्छ, हानथापै हुन्छ। भनेपछि लायन्स क्लबको चाहिँ कार्यक्रमबाट युट्युबबाट पैसा कमिँदैन कि जस्तो लाग्यो। त्यस कारणले यहाँहरूले कहिलेकाहीँ एक दुईवटा चाहिँ म्युजिकल कार्यक्रम पनि राखिदिनु पर्यो, यसो रमाइलो। अनि स्वामीजी हुनुहुन्छ, स्वामीजीको वाचन पनि अलिअलि राखिदिनु पर्यो, जसले गर्दाखेरि मिडियाको पनि प्रभाव आओस्। मैले यो म जसरी भनिराखेको छु, तर यसको गम्भीरता अलिक बढी नै छ जस्तो लाग्छ। किनभने हामीले यो आँखाको क्षेत्रमा होला, स्वास्थ्य क्षेत्र विशेष गरी स्वास्थ्यको क्षेत्रमा होला, तपाईँको चाहिँ इन्भाइरोमेन्टको क्षेत्रमा होला, तपाईँको बालबच्चाहरू पढ्न नपाएका स्कुलका बालबच्चाहरूको शिक्षाको क्षेत्रमा होला, यति धेरै काम गरिरहेको छ लायन्स क्लबले। त्यस कारणले आज उपस्थित मिडियाका साथीहरूको माध्यमबाट आगामी दिनमा लायन्स क्लबले गर्ने कार्यक्रममा तपाईँहरूको प्रयासबाट अरू दुई चारवटा मिडिया थपिदिनको लागि म अनुरोध गर्न चाहन्छु। किनभने राम्रा कुराहरू सञ्चार गर्ने तपाईँहरूले नै हो। राम्रा कुराहरू सञ्चार जबसम्म बाहिर समाजमा जाँदैन तबसम्म समाजले के भइरहेको छ थाहा पाउँदैन। त्यस कारणले स्वदेशमा मात्रै होइन, विदेशमा पनि तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। म सम्मान गर्न चाहन्छु पत्रकार साथीहरूलाई। तपाईँहरू अहोरात्र खट्नुहुन्छ, तपाईँहरूप्रति मेरो कुनै गुनासो होइन। पक्कै पनि तपाईँहरूको पनि परिवार छ, तपाईँहरूको आफ्नो लागत छ, खर्चहरू छ। त्यसमा हामीले उठाएको एक एक हजार खानाबाट हामी 700को प्लेटलाई घटाएर 500को बनाऊ, खसीको मासु खानेबाट कुखुराको मासु खाउँ, बचेको अलिकति पैसा पत्रकारिता क्षेत्रमा खर्च गरौँ न, त्यो केही बिग्रिँदैन। त्यसरी पनि किनभने यो संसार बाहिर लानु पर्यो, हामीले गरिरहेको काम जनताले थाहा पाउनु पर्यो, नेतृत्वले थाहा पाउनु पर्यो, सरकारले थाहा पाउनु पर्यो। त्यस कारणले त्यसरी काम गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। मलाई बोलाइदिनु भयो, मेरो आफ्ना केही कुरा राख्ने मौका दिनुभयो, त्यसको लागि लायन्स क्लबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तमा प्रतिनिधि सभाको एउटा जिम्मेवार व्यक्तिको हैसियतले नेपालमा धेरै क्षेत्रमा थुप्रै नयाँ कानुनहरू बनाउन बाँकी छ, थुप्रै कानुनहरू संशोधन गर्न बाँकी छ, विधेयकहरू लाइनमा छ र हामी यहाँ उपस्थित हुनुभएका साथीहरू, अग्रज व्यक्तित्वहरू विभिन्न क्षेत्रबाट उपस्थित हुनुभएको छ पक्कै पनि। त्यस कारणले निजी क्षेत्रको होला, कर्मचारीहरू होला, कुनै पनि क्षेत्रको अग्रज व्यक्तित्वहरूलाई तपाईँ आबद्ध भएको क्षेत्रको कानुन, तपाईँ आबद्ध भएको क्षेत्रको नियम, ऐन, नियमावली, कार्यविधि कुनै पनि ठाउँमा संशोधन गर्नुपर्ने, तपाईँहरूको स्टेक होल्डरलाई विशेषतः जसले त्यो कानुन प्रयोग गर्ने हो उहाँहरूको लागि अहितमा कुनै पनि कानुन छ भने त्यो कानुनलाई फास्ट ट्र्याकमा संशोधन गरेर नयाँ बनाएर नेपाली जनताको लागि, नेपाली जनताको जनजीविकाको हकमा, यो राष्ट्रको लागि र यो राष्ट्रियताको लागि कानुन बनाउने कुरामा मेरो एक इन्च पनि दायाँ बायाँ नभइकन, कहीँ कसैको कुरा नसुनिकन, इमान्दार भएर, एकदमै निष्पक्ष तटस्थ भएर मेरो आँखाले अघि पनि भने मैले अहिले जुन जिम्मेवारीमा छु, जुन मर्यादामा छु, सबै राजनीतिक दलहरूलाई संसदमा उपस्थित हुनुभएका सबैलाई सम्मानजनक तरिकाबाट, समान तरिकाबाट हेरेर यो देशको नियम र कानुन बनाउने कुरामा कहीँ कहीँ कमी हुन दिने छैन। र जति सक्यो छिटो, किन कानुन भन्ने कुरा हामीले आज बनायौँ भने भोलिबाट प्रयोग हुन्छ अथवा 30 दिन पछाडिबाट प्रयोग हुन्छ। जति ढिला गऱ्यौँ त्यति नै हामीलाई त्यसले असर गरिरहेको हुन्छ, समाजलाई असर गरिरहेको हुन्छ। त्यसमा मेरो फास्ट ट्र्याकमा काम हुनेछ। र तपाईँहरू आज लायन्स क्लबको उपस्थिति मात्रै होइन, यहाँ लायन्स क्लबमा लाग्नुहुने मल्टिपल सेक्टरको फरक फरक क्षेत्रको अग्रज व्यक्तित्वहरू आउनुभएको हुनाले तपाईँहरूसँग सहकार्य गरेर नेपालमा विगतमा भएका कमी कमजोरी र अब 21औँ शताब्दीलाई सुहाउँदो प्रविधि मैत्री, जनताले आवश्यकता ठानेको कानुनहरू बनाउनको लागि मेरो निरन्तर प्रयास हुनेछ र तपाईँहरूको साथमा रहनेछु। र मेरो समयले भ्याएसम्म यहाँहरूलाई कुनै पनि कार्यक्रममा आउन कोसिस त गर्नेछु, तर व्रतबन्धमा, विवाहमा अनि सानो सानो कार्यक्रमहरूमा धेरैतिर बोलाइदिनु भयो भने म मेरो आफ्नो काम गर्ने समय कम हुन जान्छ र म आफू समयमा कार्यक्रममा आइपुग्छु र मैले दिएको जति समय बस्छु र समयमै कार्यक्रम सुरु गर्नुहोला। प्रमुख अतिथिलाई नपर्खिनुहोला, आसन ग्रहण र भाषणमा धेरै समय बर्बाद नगर्नुहोला, किनभने देश बनाउनै पर्ने छ, अब देश बन्नै पर्छ, अब हाम्रा छोराछोरी विदेश जाने दिनको अन्त्य गर्नै पर्छ, रोजगार यहीँ सिर्जना गर्नुपर्छ, सम्मानजनक तरिकाबाट हरेक नेपाली बाँच्न पाउनुपर्छ, गिटी कुट्नेले पनि मेरो सरकार छ साथी भनेर हाँसेर गिटी कुट्न पाउनुपर्छ, अदालतमा बस्नेले पनि त्यही सोच्नुपर्छ, तपाईँको एयरपोर्टमा बस्नेले पनि त्यही सोच्नुपर्छ, डाक्टरले पनि त्यही, बिरामीले पनि मेरो चाहिँ अब डाक्टरले उपचार गर्छ, मैले चाहिँ अब सांसद खोज्नु पर्दैन भने त्यो भन्नुपर्छ। र सबै नेपालीको घरमा पानी आउनुपर्छ। सबै नेपालीले करिब 18वटा पालिकामा विद्युत पुग्न बाँकी रहेछ। हामीले 6 महिना भनेका छौँ, एक वर्षभित्र पुर्याउँछु भनेर विद्युत प्राधिकरणबाट भनेको छ। करिब 50 ठाउँमा इन्टरनेट पुग्न बाँकी रहेछ देशभरि, त्यो पनि हामीले 6 महिनाभित्र पुर्याउन भनेका छौँ। र अहिले ड्राइभिङ लाइसेन्स 2022देखि पेन्डिङ थियो 26 लाख, हामी 74 दिनमा सबैको घरमा पुर्याउनेछौँ। र अहिले 24 घन्टामा अब हामीले ड्राइभिङ लाइसेन्स ट्रायल पास गरेको 24 घन्टामा ड्राइभिङ लाइसेन्स कार्ड उपलब्ध हुन थालेको छ। एक दिनमा 500 प्रति प्रिन्ट हुने ड्राइभिङ लाइसेन्स आज 40,000 प्रति प्रिन्ट हुने भएको छ। त्यस कारणले हामीले परिवर्तन गर्नका लागि सुरुवात गरेका छौँ। तर अन्तिम, यो चाहिँ अन्तिम नै हो। अन्तिममा एउटा अनुरोध गरेर बिदा हुन्छु, न्यूनतम 2 वर्ष मिठो बोलौँ, सभ्य बोलौँ, सकारात्मक लेखौँ, सकारात्मक सोचौँ र सकारात्मक तरिकाबाट जसरी बिहान उठेर पर्दा खोल्दाखेरि हामीले खुला आकाश देख्दाखेरि, उज्यालो दिन देख्दाखेरि खुसी हुन्छौँ, त्यसै गरी हरेक दिनका पत्र पत्रिकामा, हरेक दिनका चाहिँ मिडियामा बिहान राम्रा समाचार पढ्नका लागि, राम्रा काम गर्नलाई त्यो सुसंस्कृत हाम्रा 2 वर्ष बित्योस्। त्यसले गर्दा 2 वर्षभित्रमा सबै कानुन, नियम, ऐन, सिस्टमहरू, प्रणालीमा सुधार आउँछ। त्यसपछि नकारात्मक बोल्ने दिनकै अन्त्य हुन्छ। 2 वर्षसम्म सकारात्मक सोच, बुझाइ, लेखाइको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय लायनबाद।
धेरै धेरै धन्यवाद सम्माननीय।